नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
नागरिकता राहदानी सहितका 6वटा महत्त्वपूर्ण कागजात सरकार आफैले छाप्नुपर्ने गरी कानुन पारित भएको छ। बिहिबार प्रतिनिधि सभाले सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई पारित गर्दै नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, बैंक नोट, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमतिपत्र सरकार मातहतको सुरक्षित मुद्रण केन्द्रले नै छाप्नुपर्ने व्यवस्था गरेको हो। राज्यले नागरिकलाई प्रदान गर्ने अत्यावश्यक कागजात पत्र छाप्दा वर्षेनी अरबौं रुपैयाँ बाहिरिने र गोपनीयता समेत भङ्ग हुने अवस्थालाई अन्त्य गर्न सरकार मातहतकै निकायले छाप्नुपर्ने गरी कानुन निर्माण भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी बन्न भारत भ्रमण गर्ने भएका छन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषदको बैठकले प्रधानमन्त्री दाहालले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। सरकारले भारत, अमेरिका सहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। काङ्ग्रेससँग गठबन्धन भएका बेला नियुक्त भएका राजदूतलाई बिहिबार बसेको मन्त्रिपरिषद बैठकले एकमुष्ट फिर्ता गर्ने निर्णय गरेको हो। सरकारले भारत, अमेरिका, बेलायत, कतार, साउदी अरेबिया, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गरेको उक्त प्रस्ताव सभाको बहुमतले पारित गरेको हो। मन्त्री बस्नेतले नेपालको सन्दर्भमा वर्षायाममा जलविद्युत धेरै उत्पादन हुने र सुक्खायाममा अपर्याप्त हुने भएकाले यस्तो अन्तर कम गर्न पनि सम्झौता आवश्यक रहेको औँल्याएका थिए। सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाईले निर्माण गरेको बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिन आदेश दिएको छ। गत चैत्र 12 गते न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको थियो। उक्त आदेशको पूर्णपाठमा 15 दिनभित्र बीएनसीलाई सम्बन्धन दिन भनिएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शैलीलाई काङ्ग्रेसले समर्थन गर्नु गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताएका छन्। बिहिबार संसद भवन बाहिर कुरा गर्दै उनले काठमाडौँ महानगरका प्रमुख शाहबाट भइरहेको काम स्वाभाविक प्रकृतिको नभएको र सामाजिक सञ्जालमा मेयर शाहले विभिन्न स्ट्याटसहरू लेखेर नकारात्मक पथमा समाजलाई हिँडाउने काम गरिरहेको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती पनि दिएका हुन्। यस्तै महामन्त्री शर्माले सन्दीप लामिछाने विश्वकप खेल्न जानका लागि भिसा नपाएको कुरा पनि संसदमा उठाएका थिए। उनले उठाएको विषयमा अहिले सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गरेका हुन्। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताएका थिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गरेका छन्। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै उपप्रधानमन्त्री लामिछानेले मनसुनजन्य विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताएका हुन्। र फिफा विश्वकपको आगामी संस्करणको छनौट अन्तर्गत समूह एचमा नेपाल बिहिबारसँग युएईसँग खेल खेल्दैछ। यसअघि युएईको घरेलु मैदानमा भएको पहिलो खेलमा नेपाल 4-0ले पराजित भएको थियो।
होम म्याच अन्तर्गत यो खेल नेपालको दशरथ रङ्गशालामा हुनुपर्नेमा एएफसीले दशरथ रङ्गशाला खेल्न अयोग्य रहेको भन्दै न्युट्रल भेन्युको प्रस्ताव गरेपछि साउदी अरेबियाको प्रिन्स मोहम्मद बिन मैदानमा हुन लागेको हो। नेपाली समयअनुसार खेल अहिले 8:45मा सुरु हुनेछ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।